सुरक्षा लगेर बजे बासो पसलमा लर त खुइलाको बोको जस्तो बनाएर तँलाई राखेर तेरा मासु काटेर बजे कुकुरलाई खानिदिएर यिनलाई ल्याएर तेरो हड्डीको सुप बनाएर यिनलाई पियाउँछु।
होइन, तँलाई के चाहियो?
तेरीमा तिमी नखरमाउरी तिमीले कोही भेटेनौ।
तिम्रो पहिलाको बोयफ्रेन्ड त
मेरो मुटु ढुकढुक गर्न थाल्यो, अब धड्किन थाल्यो, ऊ दारी मिलाउन थाल्यो।
ल छिटो है, छिटो छिटो गरौँ है।
हेर्नुहोस्।
हस्बेन्ड पनि बोयफ्रेन्ड पनि होइन त, एकजना बोयफ्रेन्ड एकजना हस्बेन्ड। हस्बेन्ड चाहिँ यता होला, बोयफ्रेन्ड चाहिँ यता।
किन तपाईँले त्यस्तो
कस्तो हुनुहुन्छ भने अब अलिकति उहाँलाई चाहिँ अलिकति इमान्दारी मान्छे जस्तो लाग्छ कि, भनेको टेर्नु पनि हुन्छ जस्तो लाग्छ।
मतलब उहाँ चाहिँ इमान्दार हुनुहुन्न
उहाँ चाहिँ अलिकति चुलबुल चुलबुल यताउति यता
उहाँ चाहिँ गर्लफ्रेन्ड बनाउने खालको मात्रै हुनुहुन्छ क्या।
होइन, त्यस्तो छैन हाम्रो, त्यस्तो सिनमा होइन, त्यस्तो स्टोरीले त्यस्तो मागेको छैन।
रोमान्स चाहिँ अर्कैसँग,
रोमान्स चाहिँ अर्कैसँग गरियो होइन।
कलर चाहिँ यस्तो हो।
झमक बहादुरले।
म चाहिँ कस्तो भने अब अहिले यहाँ लाएँ कलर, अब अर्को मुभी गऱ्यो भने यहाँ लाउन सक्छु, अन्त कतै लाउन सक्छु कलरहरू होइन। यो दायाँ बायाँ यसरी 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 यस्तो गर्दैमा केही हुन्छ भन्ने सोच्दैन कहिले पनि।
भएको छ कि छैन?
अहिले चान्स मारेँ नि मैले त्यस्तो केही।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज पनि म चलचित्र विशेष कुराकानी गर्न आएको छु र चलचित्र झमक बहादुरको आज हामी कुराकानी गर्नेछौँ र यस चलचित्रका आर्टिस्टहरू मसँग हुनुहुन्छ, जम्बु टोली छ। सो पक्कै रमाइलो गर्नेछौँ। चलचित्र विशेष कुराकानी आज हुन्छ र केही अरू पनि कुराकानी हुन्छ। सो विशेष आज हामी चलचित्रमै केन्द्रित रहनेछौँ। चलचित्र झमक बहादुर पक्कै तपाईँले देखिरहनु भएको आर्टिस्ट, एकदमै मन पराइरहनु भएको म्युजिक भिडियो, टेलिश्रृङ्खला एकदम धेरै उहाँहरू फिल्म पनि एकदमै गर्दै आउनु भएको छ र झमक बहादुरको त चर्चा छँदैछ। सो आर्टिस्टहरूलाई म यति बेला welcome गर्न चाहन्छु। तिनजना हुनुहुन्छ, तिनैजनालाई welcome छ।
धन्यवाद।
धन्यवाद।
Thank you so much.
के छ, कतिको झमक बहादुर भइरहेछ?
अहिले पछिल्लो टाइम अब एसीको पब्लिसिटीमा हिँडेको छ, हाम्रो लागि त अब दसैँ जत्तिकै भएको छ।
हजुर, उहाँ हुनुहुन्छ सरापे,
सर ब्राकेटमा ह्यान्डसम भन्नु न, हजुर जस्तो राम्री मान्छेले ह्यान्डसम भन्नु भएन भने मलाई चित्तै बुझ्दैन
नउहाँको टुप्पी छ आज होइन?
होइन। हजुर जस्तो राम्री मान्छेले ह्यान्डसम भन्नु भएन भने मलाई चित्तै बुझ्दैन होइन।
म आउँछु भनेर आज कोट लगाएर आउनु भएको छ।
त्यो पनि मागेर हो।
त्यो पनि मागेर, किनभने मेरो नाम यादव प्रसाद देवकोटा, सरापे अनि ब्राकेटमा ह्यान्डसम भयो। अब देवकोटा चाहिँ कसरी किन, अब देवकोटाले कोट किन लायो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले आफूले लगाएको कोट बाँड्दै हुनुहुन्थ्यो अरे क्या। अलि नभएको दुःखी गरिब देख्यो भने आफूले लगाएको कोट पनि अर्कालाई लगाइदिएर आफू घर जाँदा नाङ्गै कोट।
तपाईँले अरूको लगाएर आउनु भएको?
म चाहिँ कस्तो खालको देवकोटा पऱ्यो भने अर्को चाहिँ माया लगाएर आउने टाइपको।
उहाँ चाहिँ यस्तो हो नि त, फेरि लक्ष्मीप्रसाद देवकोटाको आफ्नै कोही पनि पर्दैन कि, कोही पनि पर्दैन
हजुर। सो उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। अब नायिकाज्यू हुनुहुन्छ चलचित्रकी, सो उहाँबाट पनि परिचय लिएको थोरै थोरै।
म चाहिँ सुजाता थापा, झमक बहादुरको नायिका। त्योभन्दा अगाडि अरू अरू पनि गरेको थिएँ है। अहिले यसमा चाहिँ अरू भनेको एक दुईवटा म्युजिक भिडियोदेखिको लिएर फिल्म पनि गरेको थिएँ।
धेरै हुन्छ अरू अरू
यो चाहिँ मेरो सेकेन्ड मुभी हो।
ए अनि त्यसरी भन नि त, अरू अरू पनि गराएको थिएँ भने त दर्शक त पुरै
भनेपछि त अब के के गर्यो गर्यो नि होइन।
जस दर्शकहरूलाई भन्न खोजेको नि त्यही हो, अरू अरू गरेको थिएँ भने के गरेको थिएँ भन्ने खालको आउँछ नि त उहाँहरूको भने यसो।
आउने मात्र रियाक्सन के गरेको थिएँ यसले हुन्छ।
अरू अरू पनि
त्यही हो,
त्यही हो।
त्यही हो। अब यता
नमस्ते, म राजु कमेडी। म चाहिँ ब्राकेटमा नि होइन, अरू बेला पनि कहिले पनि ह्यान्डसम होइन म चाहिँ होइन।
होइन, कमेडी हुनुहुन्छ उहाँ।
अनि झमकबहादुरको नायकै भन्दा नि हुन्छ
भाइ त्यो निधारको नसै तन्किने गरी त भन्नु पर्दैन नि त
होइन, यो त नायकै भन्दा नि हुन्छ। अब उहाँको अनुहार हेरेर त नायक होइन, नाकले मात्रै नायक हुने होइन, होइन।
होइन। अब यस्तो छ, अब के हो, अब के अनुहारै चाहिने हो नायक हुनलाई भनियो नि त।
बेर्छ।
अब अनुहार छैन मेरो होइन। अब नायक कस्तोलाई भन्ने कुरो हो कि पछिल्लो टाइम चाहिँ अब नेपाली चलचित्रमा सबै अनुहार परेका नायक सबै हिट भएको छन् भन्ने छैन, अनुहार नपरेकाहरू पनि हिट भएको छन् होइन। त्यो कारणले अब केलाई अब त्यो अब डाइरेक्ट
भन्न खोज्नु भएको तपाईँले कसलाई?
हामीलाई आफैलाई
आफैलाई अब यस्तो मान्छेको अनुहार देखिहाल्नु, ऊ त नायक छ फिल्ममा। अनि
नायक हो अनि सकेन।
सो अब झमक बहादुरमा केन्द्रित रहेर झमक बहादुरको कुरा गरौँ। कस्तो छ झमक बहादुर चलचित्र? के छ तपाईँको क्यारेक्टर थोरै थोरै?
अब झमकबहादुरमा चाहिँ अब मेरो क्यारेक्टरको हिसाबले मेरो नाम चाहिँ लाले छ होइन। अब कमेडी मुभी हो होइन, कमेडी फिल्म हो। अब यसले अब कमेडी हुने बित्तिकै मैले पनि कमेडी नै गरेको छु। अब त्यही हो, अब कमेडी सन्देशमूलक टाइपको होइन, समसामयिक विषयमा चाहिँ राजनीतिक घटनाक्रमहरूले निम्त्याएका समस्याहरूलाई चाहिँ सन्देशमूलक तरिकाले प्रेजेन्टेसन गरिएको छ। अब त्यसमा मेरो भूमिका भनेको कमेडियन नै हो।
ओके, हजुरको के छ? एकदम डिफ्रेन्ट अवतारमा त्यहाँ देखिनु भएको छ होइन?
जस डिफ्रेन्ट चाहिँ छु म होइन, डिफ्रेन्ट अब कति छ भने एउटा डान्सरमा नाच्ने केटी को रूपमा प्रस्तुत भएको छु। त्यसभन्दा उता पनि एउटा कथावस्तुले मागे अनुसारको मसलादार छ, यता पनि छ उता पनि छ, मिस गर्छ।
क्यारेक्टरको नाम चाहिँ के छ तपाईँको?
क्यारेक्टरको नाम सुलोचना, नामै राम्रो छ।
सुलोचना। नाम चेन्ज गर्ने सुरमा त हुनुहुन्न नि?
नै चेन्ज गर्नै मिल्दैन सुलोचना त वा होइन, मलाई चाहिँ बेस्ट।
यदि तपाईँ नाम चेन्ज,
दर्शकले चेन्ज गरिदिनु भयो भने चाहिँ स्वीकार्नुहुन्छ होला नि?
अब दर्शकले भनेपछि त अब स्वीकार्नु परिहाल्यो नि होइन।
कतिको?
सबै अब यत्रो जुन हामीले गरिरहेको छौँ त्यो चाहिँ दर्शककै हातमा छ क्या होइन। अब जे श्रावणको 18 गते आउँदैछ, हामी सबै थोक दर्शकको हातमा छोडिदिएको छौँ। उहाँहरूले मेरो नाम दिनुभयो भने त it's okay, स्वीकार्छु।
अब नाम चेन्ज गर्नु पऱ्यो भने चाहिँ सुरक्षा राख्नु।
भट्टराई थर पनि चेन्ज गर्ने होइन नि फेरि।
ओके, राजुजीको के छ?
मेरो पनि कमेडी नै हो, नामै राजु कमेडी भनेपछि त सकिहाल्यो।
चस्मा सस्मा लगाएर ह्यान्डसम ह्यान्डसम देखिनु भएको।
त्यसमा त खतरै हो नि।
होइन, उसको यस्तो छ, उसको दारीले पनि अलिकति अब त्यो टाइपको झलक दिइरहेको छ फिल्म।
किन तपाईँले कलर किन लाउनु भयो दारीमा?
कलर चाहिँ यस्तो हो,
झमक बहादुरले
म चाहिँ कस्तो भने अब अहिले यहाँ लगाएँ कलर, अब अर्को मुभी गऱ्यो भने यहाँ लाउन सक्छु, अन्त कतै लाउन सक्छु कलरहरू होइन,
कलर लगाइराख्ने मान्छे हो, जीवनभरि कलरफुलै भएर मर्ने हो केटो होइन।
लगाइराख्ने हो। यसमा चाहिँ अलिकति फरक गर्न खोजेको छु मैले होइन, त्यो भएर यो अलिकति गेटअप आओस् भनेर चेन्ज गरेको।
धेरै जसो कमेडी चलचित्रमै देखिनुहुन्छ। चलचित्रमा अफर आउँदा कमेडी चलचित्रमै भनेर आउँछ या तपाईँहरूले स्क्रिप्ट नै त्यसरी रोज्नुहुन्छ?
कमेडी नै भनेर आउँछ अहिलेसम्म, गर्न त सबै खालको गर्न सकिन्छ। म चाहिँ एकदम कमेडी हाँस्य कलाकार भन्दा पनि एउटा कलाकार भएर चाहिँ चिनिन चाहने हो, मतलब इच्छा चाहिँ।
कलाकार पनि सबै गर्नु मन लाग्छ।
तर यसमा पनि कमेडी नै, कमेडी भन्नाले नेचुरल कमेडी छ, सबै सिचुएसन कमेडी छ, त्यस्तो मुख बङ्गाउने यताउति त्यस्तो केही पनि छैन।
अफर आउँदाखेरि
सानै हो मुभीमा चाहिँ नाम, यो सके
सानै भए त सबैभन्दा सानो त थाहा छैन उहाँलाई।
सानै हो तर काम चाहिँ एकदम ठुलो गर्ने खालको हो क्या।
त्यस्तै कमेडी भएको हो त होइन।
चलचित्रमा आबद्ध कसरी हुनुभयो तपाईँ? कसरी आयो अफर?
यो झमक बहादुरमा कि त्योभन्दा अगाडि झमक बहादुरमा चाहिँ म अगाडि योभन्दा अगाडि स्वर्ग मेरो गाउँ गर्दै थिएँ।
झमक बहादुरमा, झमक बहादुरकै
त्यसबाट चाहिँ अब हाम्रो भुवन सरलाई चाहिँ मैले हल्का चिनिरहेको होइन, हाम्रो गाउँ एउटै ठाउँको परेको कारणले चाहिँ उहाँहरूले भुवन कटुवाल भनेको
भुवन कटुवाल भने चाहिँ को
भनेको
डाइरेक्टर, हाम्रो डिरेक्टर साहब हुनुहुन्छ, सर हो।
हो? प्रश्न न, प्रश्न आउनु पऱ्यो। भुवन कटुवाल कुन चाहिँ भुवन कटुवालले ल्याएको थियो यसलाई यो फिल्म?
अर्को चलचित्रमा फेरि भुवन कटुवालले मेरो तारिफ गरेन, तारिफ गर्यो भनेर झन् लिन सक्नुहुन्छ होला।
होइन, त्यस्तो होइन। कस्तो हुन्छ भने अब नाम त अब प्रायः जसो झमक बहादुरको कोही डिरेक्टर भन्दाखेरि त भुवन कटुवाल भनेर नाम प्रायः जसो सुनिराख्नु भएको छ होइन। हामीले भनी पनि रहेको छौँ। अनि उहाँले पनि अब कति इन्टरभ्यूमा त अब भुवन कटुवाल भनेर त नाम आइरहेको कारणले चाहिँ भुवन कटुवाल भनेर नाम थाहा पाइहाल्नुहुन्छ होला भनेर चाहिँ हाम्रो डिरेक्टर भनिनँ। तर उहाँले नि अब उहाँले नि अब मुभी गर्ने हो त मैले झमक बहादुर गर्दैछु भनेर भन्नुभयो। म चाहिँ त्यतिखेर सोलुखुम्बुमा थिएँ, त्यतिखेर स्वर्ग मेरो गाउँको सुटिङमा थिएँ। त्यसै अब त्यहाँ अफर आएपछि झमक बहादुर नाम सुन्दाखेरि मलाई अचम्म लाग्यो क्या, झमक बहादुर भन्दाखेरि नाम पनि झमक बहादुर, फिल्मको नाम पनि झमक बहादुर हुन्छ र।
झमक कुमारी सुनिरह
अनि झमक कुमारी जस पढिरहेको होइन, उहाँको स्टोरी पढिरहेको। अनि कस्तो खालको भन्दाखेरि उहाँले कमेडी बेसी यताउति छ, यतै आएर कुरा गरौँ भन्नुभयो। उहाँले नै अफर दिनुभयो। अनि त्यसपछि राजु किराँत भन्ने हुनुहुन्छ हाम्रो फाइट डाइरेक्टर, उहाँले पनि अब चिनी, अब उहाँले फोटो हेर्नुभएछ मेरो, हुन्छ नि त उहाँ अब ठिकै छ उहाँलाई लिउँ भनेर भन्दाखेरि यहाँ आउने बित्तिकै फेरि कुरा भइहाल्यो कि यहाँ आउने बित्तिकै वर्कसपमा बसिहाल्यौँ। एक दुईचोटि कुरा भएपछि अनि त्यही हो, फाइनल भयो।
हजुरलाई
अब मलाई चाहिँ यस्तो, मैले चाहिँ योभन्दा यो फिल्म गर्नुभन्दा अगाडि मिन सरलाई चिनेको पनि थिएन होइन, भुवन सरलाई पनि चिनेको थिएन। अब मिन सरले चाहिँ मैले गरेको टेलिसिरियलको मेरो एक्टिङहरू हेरिराख्नु भएको रहेछ। अनि उहाँले चाहिँ फोन गर्नुभयो, म फलानु एकचोटि भेटौँ, म मुभी गर्दैछु भनेपछि। अनि गएर कुराकानी हुँदाखेरि मलाई असाध्यै मनपर्छ सरापे क्यारेक्टर होइन, तपाईँले गरिराख्नु भएको, त्यसलाई चाहिँ फिल्ममा ल्याउनु पऱ्यो त्यो क्यारेक्टरलाई भन्नुभयो। अनि मैले यसो सोचेँ अब चाहिँ होइन फरक छ।
त्यही क्यारेक्टर गर्दै हुनुहुन्छ तपाईँ?
अनि उहाँले चाहिँ अफर त्यो गर्नुभयो। अनि मैले चाहिँ होइन अब सिरियलमा गरिरहेको चिज फिल्ममा त्यही चिज ल्याउँदा खासै मजा नआउला होइन, अब अलिक फरक गरौँ न भन्ने हिसाब किताबको कुरो भएर अनि मैले यसमा चाहिँ फरक गरेको छु क्यारेक्टर। उहाँको अफर चाहिँ सरापे नै गर्नुपर्छ भन्ने टाइपको थियो, तर त्यो गरेन।
तै पनि जबरजस्ती एक दुई ठाउँमा सराप्न चाहिँ लाउनु भएको है छ त नि, एक दुई ठाउँमा छ।
अनि सराप्न सराप्या छ र मलाई सर हो त्यो सिचुएसन त्यो टाइपको हुँदाखेरि सराप अलिअलि त हाल्यो, त्यो त जसले पनि सराप्छ नि सिचुएसन त्यो आइसकेपछि ए पाखला तँलाई ढाका भन्न त जसले पनि भन्छ होइन, त्यो आएको होला। अब त्यसरी गरिरहेको छ। अनि जस उहाँले पहिलादेखि मलाई हेरिराख्नु भएको रहेछ, अनि बोलाउनु भयो, अनि काम गरौँ भनेपछि चित्त बुझ्यो, काम गऱ्यो। मेरो फर्स्ट मुभी हो है, डेब्यू फिल्म हो मेरो लागि यो। मेहनत पनि त्यो किसिमले गरिरहेको छ, अब पब्लिसिटीमा पनि त्यो किसिमले हिँडेको छ, र आशा पनि धेरै राखेको छु मैले यो फिल्मबाट।
जस्तो अहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई कमेडी कलाकारले खाइरहेको होइन, जस्तो छक्का पन्जा पनि पुरै कमेडी जनरामा धेरै चलचित्रहरू कमेडी जनरामा बनेको छन् र नेपाली फिल्म इन्डस्ट्रीमा कमेडी जनराका चलचित्रहरूले फिल्मको हाइप पनि लिइरहेछन् होइन। त्यसमा झमक बहादुरले कतिको त्यो माथि जान सक्छ भने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
एकदमै कस्तो भने अब कमेडी पनि फरक फरक टाइपको कमेडी हुन्छ होइन, आफ्नो स्टाइलको कमेडी हुन्छ। हाम्रोमा एउटा अरू जस्तै नभइकन अलिकति फरक कमेडी गर्न खोजेका छौँ हामीले चाहिँ। प्रायः त सिचुएसन कमेडी नै छ। हेर्दाखेरि मान्छेहरू जे होस् पैसा असुल फिल्म, त्यो पपकर्न के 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 खाएको चाहिँ बाहेक चाहिँ पैसा असुल हुन्छ फिल्म हेर्दाखेरि। एकदमै दुःख पनि गरेका छौँ, जहाँसम्म लाग्छ राम्रै हुन्छ जस्तो लागिरहेछ।
नायिकाहरूको सोच के हुन्छ अरे नि, एउटा हिरो अनि आफू मात्रै देखिन पाऊँ, सबै सिनमा दर्शकले मलाई मात्रै हेरुन् होइन, अरू कलाकारलाई होइन, त्यो भएर सोलो रिलिज मेरो काम हेर्न पाउँछ दर्शकले, त्यो भन्ने धेरै हिरोइनहरूको अहिलेको चाहिँ त्यो सोच छ। तपाईँ चाहिँ यति धेरै कलाकारहरू हुनुहुन्छ, त्यो पनि अब एकदम कलाकार कमेडी कलाकारमा गनिएका कलाकार अनुविक्रम शाही पनि हुनुहुन्छ चलचित्रमा होइन। यस बिचमा म धेरै गल्ती त गरिनँ भन्ने त्यो फिल भयो कि भएन? धेरै कलाकारहरू भएको कारणले सोलो रिलिज पाउँथ्यो होला, म सोलो नायिका हुन्थेँ होला, त्यो थियो कि थिएन तपाईँको?
होइन, त्यस्तो भन्दा नायिका त म एक्लै नै हो होइन।
त्यही पनि धेरै कलाकार हुनुहुन्छ, धेरै अरूलाई देखिने ठाउँमा तपाईँ देखिनुहुन्थ्यो होला सिनहरू होइन?
होइन जुन यस्तो होइन त स्टोरी अनुसार त एकदम धेरै पर्फेक्ट छ होइन। स्टोरीमा जस्तो स्टोरीमा हुन्छ त्यस्तै नै हुनुपर्ने हुन्छ त्यसमा। अनि झन् झन् धेरै कलाकार भएर त झन् झन् राम्रो बनिएको छ मुभी होइन। एकजनाको मात्रै रोलले मात्रै राम्रो हुँदैन, सानो रोलले पनि मान्छेलाई कति माथि पुगाउन सक्छ। यसमा चाहिँ मेरो धारणा यो म मात्रै मेरो मात्रै भइदिएको भए, मैले मात्रै गर्न भएको भए, अरू कलाकार नभइदिएको भए भन्ने चाहिँ मलाई लाग्दैन। एउटा सानो रोलले मान्छेलाई कति माथि पुगाइरहेको हुन्छ, थोरै गर्ने, मिठो गर्ने, राम्रो गर्ने होइन थियो।
हाम्रो त हामी नायक हो दुईजना, तर भेटै हुन्न नायिकासँग।
अँ भने
अहिले इन्टरभ्यूमा मात्रै उहाँसँग भेट भएको, तर एउटा गीतमा भेट भएको थियो। आमैले भन्थे धाराको पानीमा चाहिँ
यस्तो
त्यो गीत त मैले सब
उहाँसँग एकछिन
त्यो गीत रिमेक गराएको थियो होइन,
रिमिक गरेको भएर भेट भएको
भेट भएको त्यसो चाहिँ पनि त्यो के पो
त्यो रिमेक नगरे भए त त्यही पनि भेट्नु हुन्थ्यो यार हिरोइनसँग कठै भएर।
बिचरा
दुःख लागेको छ त्यो विषयमा।
पहिलो फिल्म है हिरोइनसँग के के नगरौँला भन्ने थियो होइन पहिलो फिल्ममा
बिना हिरोइन
हिरोइनसँग रोमान्स गर्ने थियो होला सोच तपाईँको पनि पहिलो फिल्ममा होइन?
थियो होइन। तर अब खोइ हिरोइनसँग भेटै नभइकन फिल्म सिद्धियो, अनि अब इन्टरभ्यूमा भेट भइरहेछ, त्यही पनि बाल दिइरहेकी छिन् होइन, अब त्यसैमा खुसी लाग्छ।
हजुर, जस्तो अनुपजी हुनुहुन्छ फिल्ममा होइन, अनुपजी भएपछि नायकहरूको एकदम वरिष्ठ अरू नायकहरूको पनि होइन क्रेज घट्छ, जस्तो क्रिमा अनमोल केसीलाई चाहिँ त डाउन गर्नुभयो अनुप विक्रम शाहीले भन्ने कुरा आउँछ, तर यहाँ पब्लिसिटीमा त्यति देखिरहेको छैन मैले अनुपजीलाई होइन, तपाईँहरू चाहिँ हिँडिरहनु भएको छ, कस्तो रह्यो अनुपजीसँग काम गर्दाखेरिको क्षण चाहिँ?
अनुपजीसँग पनि पहिलो
तपाईँहरू तिनजना मेन लिडमा हुनुहुन्छ,
हजुर अब अनुपजीसँग पनि पहिलो भेट हो होइन, झमकबहादुरमै आएर भेट भएको हो। अनि मान्छेहरूले उहाँको विषयमा अलिक मान्छे अलिक त्यो टाइपको छ, अलिक घमण्डी छ, आफूलाई चाहिँ एकदम मै हुँ भन्ने ठान्छ भन्ने टाइपको मान्छेहरूले कुरा गरिरहेको सुनिन्थ्यो होइन। तर अब हाम्रो व्यवहारले पनि हुनसक्छ होइन, तर हामीसँग उहाँसँग भेट भइसके पछाडि जुन किसिमले हामीले काम गऱ्यौँ, तर असाध्यै सहज रूपमा काम भयो उहाँसँग, बडा रमाइलो। मैले त उहाँलाई त मेरो कान्छो भाइ भन्ने गरेको छु, हाम्रो उमेर सोधासोध भयो होइन, मभन्दा कान्छो हुनुहुँदो रहेछ होइन। अनि चाहिँ सोद्धाखेरि अनि ल आजदेखि कान्छो भाइ, मैले बाबु कान्छा भनौँ भने रिसाउने होइन भनेको हस् भन, त्यहाँदेखि मैले उसलाई कान्छा बाबु भाइ भने नरिसाउने, एकदम घुलमिल भइयो क्या। अनि बडा राम्रो मान्छे हो उहाँ पनि होइन, जे होस् काम गर्न सजिलो भयो उहाँसँग पनि।
हजुर, जस्तो पब्लिसिटीमा चाहिँ ल्याउन किन सक्नु भएन कान्छो भाइले?
अनि उहाँ यस्तो अलि अब अहिले पछिल्लो टाइम चाहिँ उहाँ अलिक धेरै व्यस्त हुनुभयो होइन, अलि अब अहिले पनि उहाँ सायद इलामतिर कि कता सुटिङमा हुनुहुन्छ अरे होइन। अब त्यो कारणले हो, अरू अथवा त हाम्रो त्यस्तो कारण के हो जस्तो लाग्दैन। अब भित्री रूपमा के छ अब त्यो हामीलाई थाहा भएन, तर अब सरस्वती बाहिर हेर्दा उहाँसँग बेला बेला फोनमा कुरा पनि हुन्छ, म यता छु उहाँ छु भनिराख्नु भएको हुन्छ, जस बिजी व्यस्त हुनुहुन्छ, त्यो कारणले पनि उहाँ अब यो टिममा अहिले इन्भल्भ नहुनु भएको हो।
जस्तो नायिकाज्यूलाई चाहिँ अनुपजीसँग काम गर्न तपाईँले पाउनुभयो कि पाउनु भएन?
थुप्रो छ हाम्रो, धेरै नै छ होइन। म्याक्सिमम् भन्नुपर्दाखेरि झमक बहादुर नै उहाँ हो होइन। अब झमक बहादुर हाम्रो जस मुभीको मेन क्यारेक्टरको जस नामले उहाँलाई चिनिन्छ होइन, झमक बहादुर। काम त हाम्रो जस दुईजनाको थुप्रो थुप्रो एउटा धेरै नै सिन छ त्यसमा।
कतिको रोमान्स गर्न पाउनुभयो? एकदम रोमान्टिक
होइन, त्यस्तो छैन हाम्रो त्यस्तो सिनमा होइन, त्यस्तो स्टोरीले त्यस्तो मागेको छैन।
रोमान्स चाहिँ अर्कैसँग।
रोमान्स चाहिँ अर्कैसँग गरियो होइन, तर अलिक एउटा
कोसँग गर्यो त्यो पनि प्रश्न पार्नु पऱ्यो यहाँ।
होइन नपार्ने त्यो चाहिँ अब के भने अहिले भर्खरको अरू पनि भनिरहेको कुरालाई चाहिँ अब रोमान्स भन्ने बित्तिकै अब फिल्ममा हेरिहाल्नुहुन्छ नि कोसँग गरिसे भनेर थाहा हुँदैन त। श्रावण 18 गते आउँदैछ।
होइन, कोसँग गरेछ भने दर्शकलाई पनि कल त ल योसँग गरेको
ओहो,
होइन होइन, मुभी हेर्नै पर्छ।
रहेछ, हेर कस्तो गरेको रहेछ भन्ने हुन्छ त।
अनुपलाई छोडी छोडी कोसँग गरेछ?
अब मेन हिरो अनुप भनेको छ, अर्कोसँग कोसँग गरेछ हिरो बाँकी हो
कोसँग गरिसे
दुईजना पनि छैन एउटा।
छैन, हाम्रो त
छैन
भेटै हुँदैन,
सिनै छैन
भनेपछि हुनुहुन्छ, एकजना हुनुहुन्छ। श्रावण 18 गते ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ हजुरहरूले होइन। हलसम्म आएर हेरिदिनु भयो भने कोसँग रोमान्स गरेको छ, कोसँग लभ गरेको छ भन्ने पनि थाहा हुन्छ त्यसमा।
मतलब गरेकै रहन्छ कि रोमान्स गराएर रहन्छ कुरो पनि छैन।
हो,
होइन, गरेछ भन्ने कुरो मलाई प्रश्न थाहा छ। तिमी नसो नफुलाउन निधारको, धेर आवेशमा आएर त्यसरी नसो फुलाइहाल्नु हुँदैन निधारको।
हो,
झमक बहादुरको त्यो सुटिङको क्षण सम्झिँदाखेरि चाहिँ तपाईँले कसरी सम्झिन चाहनुहुन्छ?
सुटिङ ए बर्खा पानी पर्ने टाइममा थियो, सुटिङ रोकिँदै गर्दै गर्नुपर्ने हुन्थ्यो एकदम। यही यसकै अगाडि अलिकति, यसकै अगाडि भने त कसरी थाहा हुन्छ र होइन, थापाथली साइडतिर हाम्रो बस्तीमा सुटिङ गरेका थियौँ।
थापाथली भन्नु
रमाइलो भएको थियो। नाइट सुटिङ थियो एकचोटि चाहिँ, राति 12-1 बजे सुटिङ थियो। अनि झगडाको सिन थियो। अनि त्यो झगडामा झगडा परेको चाहिँ बाहिरी मान्छेहरूले सुनेछन्, त्यसपछि के भयो भनेर जम्मै मान्छेहरू आएको थियो। त्यो चाहिँ एकदम रमाइलो क्षण थियो।
रमाइलो क्षण सबैभन्दा सम्झिन लायक के सम्झिन चाहनुहुन्छ?
सम्झिन लायक त मेरो खुट्टा अहिलेसम्म दुख्छ, खुट्टा फ्र्याक्चर भएको थियो एउटा सिनमा सुटिङमै, दुख्यो कि सम्झिहाल्छु म।
म एकदम गहिरो फ्रेन्डसिप देखिरहेको छु तपाईँहरू बेस, कसरी सम्भव भयो यो?
सम्भव त उसले भन्छ आफै।
मैले भन्छु अरे अरू बनाए त्यस्तो ए यस्तो हुन्छ कि कस्तो हुन्छ भने हामी अब सेटमा अब कहिलेकाहीँ म ढिलो पुग्ने, कहिलेकाहीँ म छिटै पुग्ने होइन, यस्तो हुन्छ।
त्यो सेटमा बोलेन भने पछाडि बसेर
उहाँहरूको सिन हुँदाखेरि त्यो पनि मेरो सिन त्यतिखेर पनि नभइराख्दाखेरि हामी सँगै बसिराख्ने कुरा गर्ने हुन्थ्यौँ। तर अगाडि चाहिँ कहिले नबोल्ने कि हामी कहिले नबोल्ने, अनि पछाडि बसेर पनि फेसबुकमा म्यासेज पठाइराख्नु भएको हुन्छ कि उहाँहरू बोल्दैन यताउति भनेर क्या, त्यति
लाइन मारे हो कि
टाइम पास गरेको, टाइम पास गरेको।
टाइम पास अरे अहिले आएर। अनि त्यस्तो हुन्थ्यो। अनि फेरि त्यस पछाडि पनि अब म आउने बित्तिकै होइन अलिकति आउने बित्तिकै अब चाहिँ एनर्जी आयो, अब चाहिँ काम गर्न सजिलो भन्दै जस्तो न अलिअलि गर्दै कुरा भयो। जस्तो रमाइलो भयो। उहाँहरू जस्तो यति धेरै आत्मीयता होइन, अब पछिबाट त्यस्तो धेरै गहिरी त्यति धेरै मित्रता भयो कि अब जहाँ कुरा गर्दाखेरि पनि
यति धेरै आत्मीयता, यति धेरै आत्मीयता, दुई चारचोटि त घरमा बोलाएर भातै खुवाइसक्नु भयो नि उहाँले।
त्यस्तो भन्दा पनि अब एकदम धेरै जहाँ अब कहिलेकाहीँ कुरा पनि भइरहेको हुन्छ।
फेरि यस्तो हो कि ऊ भात धेरै खान्छ होइन, भात खाउनु नै उसको लागि आत्मीयता हुन्छ होइन।
भात खाए जस्तो त फेरि
खै धेरै खाने मान्छे फेरि हुँदैन क्या,
भात खा जस्तै छ नि ज्यानमा।
त्यस्तै लागेको के अरे
उसको भात भुँडीले खाने होइन करङले खान्छ क्या।
जुगाले पनि होला अलिअलि त बाहिर जुगा
त्यही भएर सेतो भयो जस्तो छ धेरै पूजा खाएर।
त्यस्तै लागिरहेछ
ए यसमै छ कि जे छ यसमै छ
अब जस्तो सुटिङमा होइन तपाईँलाई उहाँहरूले कतिको फ्लटिङ गर्नुहुन्थ्यो? छोरा मान्छे अब देखिहाल्नु
अलिअलि काहीँ काहीँ छ।
त्यसो मैले
मन कोतिर आएको थियो दुईजनामा?
त्यस्तो छैन, दुईजना मेरो लागि त बराबरी हुनुहुन्छ।
होइन, उतापट्टि अलिक होला बढी।
होइन, म त त्यस्तो हुन्छ। मैले त अब उसले त अहिले उसले पनि भन्यो नि, उसले त बेला बेला लुकी लुकी पनि म्यासेज सेसेज पनि गर्ने, इनर्जी आयो भने म जस्तो अब म चाहिँ त्यस्तो गरिनँ।
होइन, जस्तो उहाँले चाहिँ लुकी लुकी भने उहाँलाई चाहिँ अगाडि नै आउने कि अगाडि नै प्रस्तुत हुने क्या उहाँ चाहिँ।
अगाडि नै बाहना बनाएर हक गर्ने भन्ने होइन, त्यस्तोहरू हुन्छ नि धेरैचोटि।
दिनको कतिचोटि अफ गर्नुहुन्थ्यो?
मैले भने फिल्ममा हिरोइनसँग अघि पनि भनेन प्रश्न नि त, मैले फिल्ममा हिरोइनसँग सेटमा पनि खासै त्यस्तो विधि भेट भएर हाम्रो जस्तो लाग्दैन मलाई
सेटमा त भेट भयो होला,
भेट भएपछिको कुरा।
हिरोइनको होला हिरोइनको होला भन्ने कौतूहल त कतिको भइरहेको थियो नदेख्दासम्म?
होइन। अब यस्तो अब विशेष गरी भुवन कटवाल सर, मिन सरलाई धेरै धेरै धन्यवाद होइन, किनभने झमक बहादुरले नै हो उहाँसँग भेट गराएको होइन। अब असाध्यै राम्री नायिका, अब भर्खर चाहिँ अब उहाँको चाहिँ कतिवटा यसमा कतिवटा मुभी हो,
म त मुभीमा आएको 1 इयर्स त भयो भर्खर।
1 इयर्स है, 1 इयर्समा अब यो एक किसिमको एउटा हाइट बनाउनु भएको छ होइन। झमक बहादुरले झन् उहाँलाई प्लस पोइन्ट गर्छ, यति राम्रो नायिकासँग अब भेट गरायो होइन, सँगै सँगै काम गर्ने मौका दियो, त्यस हिसाबले उहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हेर्न पाइयो,
यहाँसम्म
हेर्न पाइयो होइन, नेत्रपान भन्छ कि यसलाई, नेत्रपान।
हेर्न पायो,
अब धुम्रपान र मद्यपान त गरिँदैन होइन, दुइटै चिज गर्न पाए त नेत्रपान त गर्नु पऱ्यो नि, त्यही भएर म उहाँलाई नेत्रपान मात्रै गर्ने हो, हेर्ने मात्रै हो म चाहिँ।
हेर्ने हो, हेर्ने
अब जस्तो तपाईँले दुईजना मध्ये रोज्नु पर्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
कसो जटिल प्रश्न सोध्नुभयो त के गर्नु म?
अनि यो चाहिँ तपाईँले राजुजी मात्रै भए बेला सोधे भए नै मलाई त राजुजी भन्नुहुन्थ्यो होला, मसँग मात्रै भए बेला मलाई त कहाँ
भन्नु
होइन, त्यही भएर दुईजना राखेर बिचमा सोधेको छु, कोही कन्फ्युज हुने
अब उसले हातले छोएको अनुसार त मलाई नि भन्थ्यो नि होइन, गरिरहेछ होइन, ढल्किरहेछ अघिदेखि होइन।
भन्नु यतापट्टि नै ढल्किरहेछ बढी,
होइन, मेरो लागि त दुईजना उस्तै हुनुहुन्छ
तर
तर चुज गर्नु पर्यो भने क्या, एज एउटा बोयफ्रेन्ड एउटा हस्बेन्ड चुज गर्नु
है। चुज कसलाई गर्नु?
उतै उतै गर्दा हुन्छ।
पर्यो, कसलाई चुज गर्नुहुन्छ?
बोयफ्रेन्ड हस्बेन्ड?
मेरो मुटु ढुकढुक गर्न थाल्यो, अब धड्किन थाल्यो, ऊ दारी मिलाउन थाल्यो हेर्नुहोस्।
ल छिटो है, छिटो छिटो गरौँ है।
हस्बेन्ड पनि बोयफ्रेन्ड पनि होइन त, एकजना बोयफ्रेन्ड एकजना हस्बेन्ड। हस्बेन्ड चाहिँ यता होला, बोयफ्रेन्ड चाहिँ यता।
किन तपाईँले त्यस्तो हो?
कस्तो हुनुहुन्छ भने अब अलिकति उहाँलाई चाहिँ अलिकति इमान्दारी मान्छे जस्तो लाग्छ कि, भनेको टेर्नु पनि हुन्छ जस्तो लाग्छ।
मतलब उहाँ चाहिँ इमान्दार हुनुहुन्न?
उहाँ चाहिँ अलिकति चुलबुल चुलबुल यताउति यता
उहाँ चाहिँ गर्लफ्रेन्ड बनाउने खालको मात्रै हुनुहुन्छ क्या।
भनेपछि उहाँ चाहिँ कस्तो भने अलिकति इन्टरटेनमेन्ट खालको यताउति रमाइलो यता बोलिराख्ने खालको अलिकति चुलबुल टाइपको हुनुहुन्छ।
यो इन्टरभ्यू सुनेर यो हाम्रो अनलाइन टिभी नेपाल हेर्ने दर्शकहरूले चाहिँ अब जो लेडिजहरू हुनुहुन्छ उहाँले चाहिँ आमामा यो पो रहेछ चुलबुले यार, यसलाई पो भन्दा फेरि मेसेज जाला है, अलिकति गलत होला, विचार पुर्याएर बोल।
त्यही भएर भनिदिइरहेको छु त। अनि बिचरा त झन् तपाईँलाई पनि प्लस पोइन्ट हुन्छ नि।
होइन त ठिक छ, किनभने अब म त अब अलरेडी विवाहित होइन, मेरो त छोरा छ, बुढी छ
ओहो
म चाहिँ के त अनि,
होइन।
उहाँको त झन् छोरी छ,
उहाँको पनि छोरो छ।
उहाँको छोरा अलिक ठुलो छ, उहाँको
सिनमा त भइगयो नि, म हस्बेन्ड भयो, उहाँ वाइफ हुनुभयो, उहाँले घुमाउनुहुन्छ, म चाहिँ घरमा बस्ने भात पकाउने।
सिन
बिचरा माया लागिरहेको त के गरौँ अरे कि
त्यही हो मेरो जीवन, यस्तै हो के। होस्
होस्
होइन, एउटा कुरो के भने नि, एउटा कुरो कस्तो हुन्छ भने नि, जे जे भए नि लोग्नेले सबभन्दा बढी घुर्क्याउँछ आफ्नो श्रीमतीलाई होइन, बढी थर्काउँछ पनि आफ्नै श्रीमतीलाई होइन, अनि बढी घुर्क्याउँछ पनि आफ्नो श्रीमतीलाई, सबभन्दा बढी माया पनि एउटा विवाहित पुरुषले माया गर्ने आफ्नो श्रीमतीलाई माया गर्छ होइन। त्यो
तपाईँले यो मतलब भन्नु खोज्नुभयो मैले मेरो श्रीमतीलाई एकदम धेरै माया गर्छु।
एकदम माया गर्छ। त्यही हो, त्यही प्रश्न।
मैले भन्न खोजे पनि त्यो हो होइन। र उहाँले पनि अहिले यो सिनमा पनि उहाँ मसँग घुमे पनि तर भित्री माया भनेको उहाँको आफ्नै श्रीमानसँग छ भन्न खोजेको मात्रै हो।
के हुन्छ क्या पञ्चायत घुमाउने
पन्छाइदिएको के भनेको साझ कुचो नखाम, साझ कुचो नखाम भनेर चाहिँ यो बचेको हो होइन।
ए बेलुका गएर भन्छ जाँडखार गएर पनि आइ नखर्माउने तेरो करङमा होइन, तेरो करङ तेरो घुच्चो खुस्काउँ भन्छ अघिल्लो दिन होइन। अनि बेलुका अलि जाँडले छोड्दा सानो मैले के गल्ती गरेँ भन्दा फेरि लुसुक्क पर्छ कि होइन। थर्काउने, धम्क्याउने होइन, रिसाउने पनि बुढीसँगै हो। र सबभन्दा बढी माया गर्ने पनि एउटा
त्यसो भए आजसम्म कहिले आफ्नो बुढीलाई पिट्नु भएको छ कि छैन?
छैन।
झगडा
आमामामा म कसरी पिट्न सक्थेँ होला मेरो बुढीलाई, जसले मलाई यति सपोर्ट, मलाई यति, म त जाँड, अब जाँड त म खाँदै खान्न एक त होइन, अब पत्याउँदैन होला मान्छेले कलाकार लाइनमा।
जाँड खाएर भए पनि
मलाई मेरो बिहेमा पनि त्यो भएको थियो। मेरो म जब मैले मेरो एरेन्ज म्यारिज हो, केटी हेर्न गएँ, के गर्छ केटा भन्दा कलाकार भन्ने भइसकेपछि अनि मेरो बुढीले पनि सोचेको थियो आमा म कलाकार भनेपछि जाँड खाने होला, कति गर्छ होला भन्ने परेको थियो अरे होइन। तर अनि मैले त्यति बेरै भनेको थिएँ कसमा विद्या नष्ट म सुपारी समेत खान्न भनेर बिहे गरेँ होइन। अब अहिले पछि अब खान थाल्यो भने त अब त्यो कसम पनि खतम भइगयो होइन।
नखाए पनि अब कहिलेकाहीँ त्यो झगडा कुटाइ।
अब त्यस्तो भएन, किनभने अब मभन्दा म त काठमाडौँ बस्छु, मेरो श्रीमती मेरो छोराहरू, छोरा उता बुवा आमा सबै जिल्लामै सिन्धुलीमै बस्नुहुन्छ होइन। उसको सपोर्टले नै म आज यहाँसम्म छु होइन। अब त्यस्तो सपोर्ट गर्ने, त्यति धेरै माया गर्ने बुढीलाई कसरी कुट्न सकिन्छ होला
ओके, यताको वाइफको कुरा भयो, हजुरको
मेरो पनि उहाँको जस्तै हो, सेम, एकदमै बुझ्ने छ, सेम नै हो।
आमा
मतलब सेम बुढी होइन नि त, मतलब बानी चाहिँ, बानी व्यवहार चाहिँ सेम
ए सेम भनेपछि त के हो, एउटै हो कि?
होइन। एकदमै सपोर्ट गर्छ, बुझ्ने छ।
कुट्नु भएको छ कि छैन?
दायाँ बायाँ यसरी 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 यस्तो गर्दैमा केही हुन्छ भन्ने सोच्दैन कहिले पनि। अहिले चान्स मारेँ नि मैले, त्यस्तो केही छैन नै। झगडा भन्नाले कहिले कहिले चाहिँ अलिकति
कलाकारहरूको धेरै अफेयर हुन्छ अरे होइन, त्यो भन्ने भन्नुहुन्छ होला, के छ?
छैन, कहिले पनि सोच्दै सोच्दैन त्यस्तो।
होइन। त्यो कुरा चाहिँ कस्तो भने आफूले बुझाउन सक्नुपर्छ कि मेरो फिल्ड यो हो, आफू पनि गलत हुनुहुन्छ,
बुझाउन पनि सक्नुपर्छ, आफू पनि गलत नगरेको,
हो
बुझाउन सक्नु पऱ्यो, आफू पनि सही हुनु पऱ्यो होइन।
गलत छैन नि त।
त्यो भएपछि त
आफूले पनि गल्ती गरे भए त्यो बिग्रिँदै जाने हो होइन सम्बन्ध।
होइन, एउटा झुटले 10वटा झुट बोलिन्छ भने जस्तो अब झुट नबोलिदिएपछि त अब के नै बाँकी रहँदैन, त्यही भयो।
जस्तो तपाईँ चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुँदैन? उहाँहरूको त सबै खोलिसक्यो अब हामीले।
छैन, म अहिलेसम्म चाहिँ छैन,
अब त लर्कै लाग्छ नि, झमक बहादुर फिल्म आइसके पछाडि मेरी आमा
लाइन
अहिले पनि नआएको चाहिँ होइन कि, त्यस्तो नभन्नु।
आमा हामी पो भ्रममा
नायिकाहरूलाई धेरै जस्तो प्रड्युसर डिरेक्टरले प्रपोज गर्नुहुन्छ,
त्यस्तो छैन। मैले यो मुभी दुईवटा मुभी गरेँ, दुईवटा मुभीमै त्यस्तो कहीँ पनि थाहा नै भएन क्या मलाई। त्यो चाहिँ मान्छेको धारणा पनि होला, मान्छेले अब हुन त कतिपयले भोग्नु पनि भयो होला, तर मैले नभएको कारणले चाहिँ मलाई थाहा भएन।
अनि यस्तो ऊ अत्यन्तै बाठी केटी होइन, उसले चाहिँ के गरेछ भने हाम्रो झमक बहादुरमा चाहिँ अब डिरेक्टर मिनको के अरे ऊ हाम्रो भुवन कटुवाललाई उहाँले दादा बनाउनु भएको छ, तिहारमा टिकै लाउनु भएको छ उहाँले होइन।
दादा मेरो त मेरो दादै हो।
अब मिन सरलाई चाहिँ मित दादा बनाउनु भएको छ होइन। त्यो भएको कारणले अब प्रड्युसरलाई मित दाई बनाएपछि होइन, अब डाइरेक्टर के चाहियो र होइन।
धेरै बाटो यार।
त्यसमै उहाँ आफै प्रड्युसर हुनुहुँदैछ होइन। र साउन्डमा एकदम चुरा मेहन्दी लगाएको देखाएको छु होइन।
उहाँले राजु कमेडीको नाममा लाउनु भएको थियो,
हो,
नाम कसको लेख्नु भएको छ खै हेरौँ त।
नामै लेखेको छैन।
अब किनभने उहाँले श्रीमानै बनाइसक्नुभयो, उहाँलाई त्यो राजु कमेडीको नाममा त हो नि त्यो हरियो चुरा त।
यस, मेरो नाम त सुजातै हो, तर यस केही लेखेको छैन। छैन छैन।
कन्फ्युजन गराएको कस्तो वर चाहियो भने कस्तो खालको खोज्नु भएको छ?
बर
विशेष गरी कि त मैले जस्तो नलाउनु पऱ्यो केही होइन।
उहाँलाई
यो चाहिँ कस्तो भन्छ, अब वर्ष दिनमा आउने चाड जस्तै पनि हो होइन, महिलाहरूले केटी मान्छेहरूले रहरको कुरा पनि हुन्छ। मलाई चाहिँ एकदम रहर लाग्छ कि मेहेन्दी लगाउन होइन, त्यही पनि आज मन्डे, त्यही भएको कारणले पनि चुरा मेहेन्दी यस्तो सब लगाएको हो। खासमा यस्तो हो हो हो, पहिलो सोमबार पनि हो।
यो साउनको पहिलो सोमबार हो यो आज हो? ए होला।
यस्तो म व्रतै बसेर यो वर पाइन्छ यस्तो भन्ने चाहिँ मलाई चाहिँ त्यो भ्रम लाग्छ कि त्यो व्रतै बसिराख्नुपर्छ भन्ने जस्तो लाग्दैन। व्रत बसेर पाइने भए त मान्छे होइन कति महिनासम्म नखाइ पनि बस्थे होलान्। त्यस्तो चाहिँ मलाई त्यो उनी लाग्दैन कि विश्वासै लाग्दैन।
कस्तो चाहिएको त्यो चाहिँ चाहियो कि होइन।
मलाई कस्तो चाहिएको भन्नुहुन्छ भने अब मलाई बुझ्ने होस्, सपोर्ट गर्ने होस्, रेस्पेक्ट सबभन्दा ठुलो कुरो रेस्पेक्ट छ होइन, रेस्पेक्ट गर्ने खालको हुनुपर्छ। जस्तो मायाको साथसाथै एउटा रेस्पेक्ट पनि भयो भने मात्रै लाइफलाई अगाडि बढाउन पनि सक्छ। जसले संस्कारी होस्, मैले जुन काम गर्दैछु त्यसलाई सपोर्ट गर्ने खालको होस्, मेरो जुन कामलाई उसले पनि यति धेरै सपोर्ट मात्रै नभएर उसले मेरो कामको पनि रेस्पेक्ट गर्नु, मलाई मात्रै होइन मेरो कामको पनि रेस्पेक्ट गर्ने मान्छे हो भने चाहिँ राम्रो लाग्छ।
दुईवटा ट्रेलर आयो झमक बहादुरको होइन, दुईवटा ट्रेलरमै आरोप के आयो भने मुम्बई एक्सप्रेसबाट कपी गरिएको चलचित्र भन्ने आयो होइन। तपाईँहरूले मुम्बई एक्सप्रेस हेर्नुभयो भएको छ र तपाईँहरूले आफ्नो स्टोरी त पक्कै हेर्नु भएको छ फिल्म होइन, कपी छ कि छैन? सिधा कुरा
होइन, अब यस्तो मैले पनि त्यो मोमो एक्सप्रेस पहिला हेरेको थिइनँ होइन, जब यो कुराहरू आयो अनि मैले हेरेँ। अब तर के छ भने त्यो चाहिँ त्यो जम्मा 2 मिनटको ट्रेलर हेरेर त्यो भन्ने ठाउँ छैन कि त्यहाँ। उहाँहरूले चाहिँ अब केही किसिम होइन यस्तो अब तपाईँले घटनाक्रमहरू विषयवस्तुहरू काहीँ न काहीँ कुनै न कुनै रूपमा छुन जान्छ। जस्तो बाहिर इन्डियामा घट्ने घटना पनि त्यही हो, नेपालमा घट्ने। जस्तो इन्डियामा कसैले चाहिँ आत्महत्या गर्यो, सुसाइड गर्यो अथवा चाहिँ केही भूकम्प आयो भने नेपालमा आउने भूकम्प पनि त्यही हो होइन। तर त्यसको प्रेजेन्टेसन प्रस्तुति कस्तो गर्ने भन्ने कुरा हो क्या। अब
मिल्न त त्यसो भए उस मिल्छ अलिअलि।
होइन, अब केही केही कुराहरू कतै न कतै छुन जब चाहिँ गयो होला होइन, अब त्यो चाहिँ केही सिनहरू मिल्न गएको छ, तर टोटल्ली त्यो फिल्म नै हो भन्ने कुरो चाहिँ होइन। त्यो चाहिँ फिल्म हेरिसकेपछि दर्शकहरूले आफै मूल्याङ्कन गर्नुहुन्छ
जस्तो कोहलपुर एक्सप्रेसलाई पनि यही आरोप लागेको थियो होइन, तर कोहलपुर एक्सप्रेसभन्दा झमक बहादुर पहिल्यै नै अनाउन्समेन्ट भएको जस्तो मलाई लाग्छ होइन। त्यो एकदम कन्ट्रोभर्सीमा आएको थियो चलचित्र, फेरि कन्ट्रोभर्सीमा आउँछ कि आउँदैन जस्तो के लाग्छ तपाईँलाई?
फिल्म एकदम नितान्त फरक छ भन्नु पनि सकिँदैन होइन। केही न केही कुराहरू उहाँले भने जस्तै मिल्छ होला, तर प्रस्तुति फरक छ, क्यारेक्टर फरक छ। जस्तो हामीले त्यहाँ कसरी प्रस्तुत भएको छौँ
जस्तो के भयो भने कोहलपुर एक्सप्रेस कपी भनेपछि सबैले मुम्बई एक्सप्रेस हेर्नुभयो होइन, सबैजना नहेरेको मान्छेले पनि मुम्बई एक्सप्रेस हेर्नुभयो क्या होइन, तर त्यसले गर्दा झमक बहादुरलाई असर पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न।
नपर्न सक्छ, नपर्न सक्छ, नपर्ला।
होइन। अब यस्तो पनि अब हामीले भन्दै पनि आइरहेको छौँ होइन, जस्तो त्यो 2 मिनटको ट्रेलर हेरेर यही नै हो भन्न सक्ने ठाउँ छैन क्या। तर अब किन किन त्यसरी आइरहेछ कुराहरू होइन। हाम्रो विषयवस्तु हाम्रो म के प्रश्न होइन, म चाहिँ प्रभावित मैले भन्ने केही न केही कतै न कतै कुनै कुनै सिनहरू मिल्न गएको मात्रै हो।
यदि कपी हो भने चाहिँ यो फिल्मबाट प्रभावित हो भनेर भन्नु
हाम्रो विषयवस्तु के छ भने हाम्रो चाहिँ देशको राजनीतिक अस्थिरताका कारण कस्ता कस्ता किसिमका समस्याहरू देशमा परिरहेछ र अदृश्य रूपमा कस्ता कस्ता किसिमका घटनाहरू घटिरहेछ। जस्तो हजुरहरूले अहिले हालसालै पनि केही कुराहरू मिडियाहरूमा धेरै पनि आए है, जस्तो चाहिँ भित्री भित्री रूपमा कस्ता कस्ता किसिमका घटनाहरू राजनीतिक क्षेत्रबाटै र चाहिँ सरकारी ओहदामा बसेका मान्छेहरूबाटै कस्ता कस्ता किसिमका घटनाहरू घटिँदो रहेछन् भन्ने कुरो आइरहेछ नि। त्यही विषयवस्तु र काठमाडौँको सुकुम्बासी समस्यालाई लिएर बनाइएको फिल्म छ होइन। अब यसलाई कसरी बम्बई एक्सप्रेस भन्ने
म पनि त सुकुम्बासी होला नि त होइन।
होइन? अब त्यो हुनाले चाहिँ अब विषयवस्तु यो छ। अब त्यो ट्रेलरमा आएको एक दुईवटा सिनको कारण मुम्बई एक्सप्रेस भनेर भनिहाल्ने ठाउँ चाहिँ छैन जस्तो लाग्छ हामीलाई।
त्यसको लागि फिल्मै हेर्नुपर्छ होइन।
त्यसको लागि त फिल्म हेर्नुपर्छ।
नायिकालाई चाहिँ कन्ट्रोभर्सीमा आउनको लागि चाहिँ कन्ट्रोभर्सीलाई तपाईँले कसरी लिनुहुन्छ? कसैले अब कन्ट्रोभर्सीमा आयो भने एकदम चर्चा हुन्छ भनेर कन्ट्रोभर्सीमा आउन खोज्छ होइन, कसैले फेरि कन्ट्रोभर्सी नै चाहिँदैन, एकदम नेगेटिभ हुन्छ कन्ट्रोभर्सी भन्छ। तपाईँले आफूले पर्सनल्ली चाहिँ कन्ट्रोभर्सीलाई कसरी लिनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, हाम्रो नेपालमा चाहिँ कस्तो भइरहेको छ भने हामीले इन्डियाको मुभीहरू पनि हेर्ने गर्छौँ। त्यहाँ कतिपय कुराहरू साउथ इन्डियनको मुभीहरू भइरहेको हुन्छ, उनीहरूले त्यही रूपमा प्रस्तुत गर्दाखेरि उहाँको त्यही इन्डियनकै मुभीहरूलाई पनि वाउ भनेर मान्छेले सपोर्ट गरेर राम्रो मानिरहेको हुन्छ भने हाम्रो त्यहाँको मुभी अब इन्डियन मुभीहरू हाम्रो नेपालमा लिएर त्यही अनुसारको प्रस्तुत गर्दाखेरि पनि नराम्रो भन्ने खालको खासमा नेपाली मान्छेको सोचै खराब होला जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँको उतातिरको मुभी लिएर हामीले ट्रान्सफरै गर्दाखेरि हो भने ट्रान्सलेट भनेर अब त्यो त्यही अनुसारको हामीले चलायौँ भने त झन् मान्छेले त हो उहाँको जस्तो उहाँको इन्डियन मुभी झन् यहाँ लिएर राम्रो, मतलब त्यही अनुसारको चलाउँदाखेरि झन् राम्रो भएछ भनेर मान्छेले अब सपोर्ट गर्नुपर्ने ठाउँमा मान्छेले किन यति धेरै आरोप लगाउँछन् भन्ने कुरा मलाई घरिघरि सम्झिँदाखेरि त्यस्तो लाग्छ कि अब त्यहाँको जस्तै हामीले प्रस्तुत गर्न झन् यहाँ हामीले नेपालीले गर्न सक्यो भने त झन् वाउ भन्नुपर्ने हो खासमा होइन। भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने राम्रै हो मान्छेले, हामीले कस्तो भने सबै टोटलीमा चाहिँ सेम नभए पनि डिफ्रेन्स छ, सेम चाहिँ छैन त्यसमा, नभए पनि अब अलिकति फरक फरक पनि छ त्यसमा। टोटली हेर्नु पर्दाखेरि अरू दर्शकहरूले त्यो 2 मिनटको ट्रेलर हेरेर यति धेरै आवाज उठाउनु भयो, त्यसमा चाहिँ सरासर गलती छ भन्छु क्या म चाहिँ। कुनै कुनै सिचुएसन कुनै कुनै ठाउँमा मिल्छ होला, सबै टोटली रूपमा मिल्दैन।
होइन, म त के भन्छु भने दर्शकहरूलाई होइन, मुम्बई एक्सप्रेसको त काहीँ केही नै मिल्दैन क्या, केही नै मिल्दै मिल्दैन, यो फिल्म हेरेपछि मात्रै थाहा हुन्छ।
हो, स्टोरी कताबाट कता घुमाएको छ, यो समाजमा भएको कुराहरू लिएर यति धेरै व्यङ्ग्य रूपमा प्रस्तुत भएको छ होइन, कमेडी बेसमा बनाएर यति धेरै प्रस्तुत भएको छ। अब त्यो 2 मिनटको ट्रेलर हेरेर यति धेरै आवाज उठाउनु भयो होइन, युट्युबमा पनि अब त्यही अनुसारको मान्छेले
त्यस्तै त्यसले त झमकबहादुरलाई मलाई लाग्छ प्लस पोइन्टै गरेको छ, किनकि चर्चा पर्छ, पब्लिसिटी भइरहेछ नि त।
पब्लिसिटी पनि भएको छ। तर अलिकति मान्छेले नबुझिकन त्यति धेरै कमेन्ट गर्नु पनि राम्रो होइन होइन। कुनै पनि विषयको कुरामा मलाई बुझ्नुभन्दा अगाडि मेरो बारेमा बुझ्नु जरुरत छ। मलाई बाहिरबाट रूपमा त यस्तो होस् उस्तो होस् भन्नुभन्दा अगाडि कसैले कसैको ठाउँमा बुझ्नु जरुरत छ ऊ कस्तो हो भनेर होइन। घुलमिल महिना पछाडि मतलब अलिकति उसको बारेमा पाठ पढेपछि थाहा हुन्छ। त्यस्तै झमकबहादुरको 2 मिनटको ट्रेलर हेरेपछि एकैचोटि भन्न त सकिँदैन, त्यसको फुल मुभी हेरेपछि पो कमेन्ट गर्न पनि सुहाउँछ त होइन। एकैचोटि अब यति धेरै कमेन्ट गरिदिनु भएको हुन्छ होइन, त्यसलाई चाहिँ अब गलतै लाग्छ किनभने डिफ्रेन्स छ यो मुभी। दुई अब श्रावणको 18 गते
हात गल हो यता अलिक छोट्याउ न।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँलाई कन्ट्रोभर्सी कस्तो लाग्छ तपाईँको आफ्नो विषयमा? कहिलेकाहीँ नायिकाहरूको एकदम कन्ट्रोभर्सी आइरहेको हुन्छ, नायिकाहरूले के भन्छ भने कहिले आफैले कन्ट्रोभर्सी निकाल्छ चर्चामा आउनको लागि पनि होइन त्यो।
मलाई त्यस्तो लाग्दैन, म हाम्रो मुभीलाई त्यस्तो गरेको चाहिँ होइन। मलाई चाहिँ त्यस राम्रो पक्षको पनि हुन्छ पब्लिसिटी होइन, मतलब नराम्रो पक्षको पनि हुन्छ। यसलाई चाहिँ अब त्यस्तो केही लाग्दैन। अब भएको कुराहरूलाई चाहिँ हामीले स्वीकार गर्नु परिहाल्छ, सपोर्ट पनि अब हामीले एक्सेप्ट पनि गर्ने हो। आइदियो अब झन् पब्लिसिटी भइदियो अब के त्यही हो। तर आफूले चाहिँ त्यति धेरै त्यो पब्लिसिटी गर्नको लागि नै यसरी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ओके, म जस्तो अब एउटा क्रिएसन दिन्छु तपाईँहरूलाई, सिन दिन्छु होइन, त्यो तपाईँहरूले निभाउनुपर्छ, कति डायलग बोल्ने फिल्मको होइन। अब जस्तो तपाईँ दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ होइन, तर तपाईँले उहाँलाई चाहिँ केही सरप्राइज दिन जाँदै हुनुहुन्छ होइन, तर उहाँ घरमा आफ्नो रुममा हुनुहुन्न, बाहिर गएको थाहा पाउनुभयो, तपाईँले बाहिरै जानुभयो उहाँलाई भेट्न, तर उहाँ तपाईँसँग रिलेसनमा हुँदाहुँदै पनि उहाँसँग डेटिङ जाँदै हुनुहुन्छ, तपाईँले भेटाउनु भयो बाटोमा, अब भन्नुहोस् तपाईँहरू अब जानुहोस् होइन, तपाईँले भेटाउनु भयो, के कस्तो हुन्छ तपाईँको रियाक्सन, कसरी सराप्नुहुन्छ कि पिट्नुहुन्छ कि केटालाई उचाल्नुहुन्छ कि?
जा म श्रीमान हो कि म पनि बोयफ्रेन्ड हो।
तपाईँ पनि बोयफ्रेन्डै होइन, उहाँहरू दुईजना डेटिङ बस्दै हुनुहुन्छ उता फर्केर,
अनि के छ त है?
तपाईँले देख्नुभयो आउनुभयो एक्कासी होइन,
आइरहेको छ है, म आइरहेको छ।
एकदम सरप्राइज दिने मुडमा आउँदै हुनुहुन्छ, उहाँले आफै सरप्राइज दिनुभयो।
आउनु हो
कहाँ
तिम्रो एक्स।
अरे क्या लास्टमा
एक्स भनेपछि तिमीले पनि त्यो किसिमको एक्सप्रेसन दिनु हाँस्छ नि।
होइन, अब हाम्रो पनि छ र त्यहाँ, मतलब
तपाईँहरू डेटिङ बस्दै हुनुहुन्छ उहाँहरू
तपाईँले हामी त यहाँ त गफ गरिरहेको छौँ नि,
उसले आयो भनेर उसले आइसक्यो भनेर देखाइछ, तिमीले त फर्केर
हामी डेटिङ मात्रै होइन, मैले देखेको छैन नि त, म त तपाईँले मात्रै देख्नु भएको छ, हामी त आफै आफ्नो ठाउँमा कुरा गरिरहेको छौँ।
उसले देख्यो, उसले ऊ आयो भनेर देखाइसक्यो त।
तपाईँ आफ्नो काम गर्नु न, हामी आफ्नो काम।
आफ्नो काम गरौँ न।
रिस उठ रिस उठ रिस उठ,
रिस उठ।
होइन होइन, मतलब तपाईँले मात्रै देख्नुभएको हुन्छ, हामी चाहिँ पुरा कुरा गरिरहेको हुन्छौँ।
म त
त्यस्तो सिचुएसन हो क्या। मैले देखेपछि त अनि रिस्क आफैमा के के भइहाल्छ, तपाईँको एक्सप्रेसन चाहिँ देखाउनु न।
तपाईँले उहाँलाई उचाल्नुहुन्छ, पछार्नुहुन्छ, सराप्नुहुन्छ, उहाँलाई सराप्नुहोस्, उहाँलाई उचाल्नुहोस् होइन, अनि आफ्नो गर्लफ्रेन्ड उडाइरहेको छ यार,
उसलाई किन उचालेँ मैले? गर्लफ्रेन्ड उनीहरूले उल्टै उचाल्नु मैले, ए उडाउने, ए पछार्ने भने।
उचालेर पछार्नु,
होइन राम्रो ठिक गरिस्, गाँडो भएको थियो भन्ने हो कि तपाईँ पनि?
उहाँलाई एकदम सराप्नुहोस्, उहाँलाई चाहिँ
त्यो त्यति गर्नु भनेको क्या, हामी चाहिँ यसरी होइन,
ल
हामी त यस्तै हो।
यस्तै हो।
ल ल ल रेडी ल।
ल एक्सनै एक्सन।
त्यसो
के
हुँदैन,
किन नि,
यस्तै हो।
हामी त पहिलेदेखि होइन।
सुरक्षा
मलाई हाँस उठ्छ क्या।
म त यस्तै
सुरक्षा, तिमीले मलाई यो के गर्यौ?
यता हेर्नु पऱ्यो नि, डराउनु नि अब।
तिमीले मलाई यो के गर्यौ?
मलाई यत्रो रात दिन यत्रो माया प्रेममा फसाएर आज यो डाका यो झुसिलकिरो जस्तो डाकासँग तिमी लाग्यौ। म के गरौँ तिमीलाई? तिमीलाई जगल्ट्याएर तिम्रो निधारमा हिर्काएर त मैले तिमीलाई पुग्नुको लडाइदिउँ। ए डाका, तैँले कोही भेटाइनस्, तैँले कोही भेटाइनस् र मेरो गर्लफ्रेन्ड ताकिस्।
सरी, माफ पाउँ, गल्ती भयो, अब चाहिँ छुँदा पनि छुँदा कुटुम्बलाई जस्तो गरेर चाहिँ के हान्नु त नि?
तेरो बुद्धि,
दिउँ न
तँलाई दारी, तेरो झुसिलकिरो जस्तो दारी चट्याङ ट्याङ ट्याङ त्यो घर आँखामा डढ लाग्छ, तेरो दारी डढाएर तँ बज्यालाई बोको खुइल्याएर तँलाई चाहिँ लगेर बज्या बाँसो पसलमा लगेर त खुइलाको बोको जस्तो बनाएर तँलाई राखेर तेरा मासु काटेर बज्या कुकुरलाई खानिदिएर यिनलाई ल्याएर तेरो हड्डीको सुप बनाएर यिनलाई पियाउँछु। तेरीमा तिमी नखरमाउने, तिमीले कोही भेटेनौ।
तिम्रो पहिलाको बोयफ्रेन्ड त खतरा सराप्दो रहेछ नि त। मैले तिमीलाई अहिलेसम्म त्यस्तो सरापेको छु
त्यही भएर त मैले छोडेको नि।
पसिना आयो हिरोइनलाई
हो र? छोडिदिनै सकेको, मलाई दसैँ भयो नि त अब।
दसैँ, उसलाई त दसैँ उसलाई त यत्तिको सुन्दरी भेटेपछि त दसैँ तिहार फाउपूर्णे माघ सङ्क्रान्ति साउन सङ्क्रान्ति जम्मै हुन्छ।
उहाँको गर्लफ्रेन्ड फेरि म छु यता, फेरि मैले उहाँलाई देखेँ।
औँसी पुर्ने
औँसी पुर्ने
आमामा
एकदमै
कस्तो के मलाई बोली नै सुन्दा यस्तो हाँस उठ्छ।
ओइ
म फेरि एकछिन उही गर्नु
यसै गरी उहाँलाई चाहिँ कहिलेकाहीँ सराप्नु भएको छ कि छैन?
छैन, आज पहिलोचोटि यहाँले मौका दिनु सराप्ने नै सुरक्षाजीलाई रहर थियो।
रहर थियो
अनि त्यो नाम पनि उताकै आयो त।
अब यो अनलाइन नेपाल र सुरक्षाजीलाई एकदम धेरै धेरै धन्यवाद, किनकि यति सुन्दरी नायिकालाई सराप्न पाइयो। तिमीलाई कस्तो लाग्यो?
कसैको सराप यसरी लिनु भएको छ कि छैन तपाईँले?
लिएको थिइनँ फर्स्ट टाइम उहाँलाई यति धेरै सराप
कस्तो फिल भइरहेछ?
होइन, म त कस्तो फिल भयो भन्दा पनि कस्तो रमाइलो पो लाग्यो। उहाँ किनभने उहाँको सराप लाग्दैन नि त, त्यही भएर उहाँको त आशीर्वाद मात्रै लाग्ने हो, सराप त कहिले लाग्दै लाग्दैन।
रमाइलो लाग्यो?
जस्तो अब अन्तिम एउटा प्रश्न मेरो, कमेडी कलाकारलाई चाहिँ कमेडी चलचित्र र कमेडी कलाकारलाई के आरोप लाग्ने गर्छ भने चलचित्रमा पनि दुई अर्थी शब्दहरू धेरै प्रयोग गरिएको हुन्छ कमेडी चलचित्रमा होइन? झमक बहादुरमा कतिको दुई अर्थी शब्दहरू प्रयोग गरिएको छ?
दुई अर्थ लाग्ने शब्दहरू त खासै छैन होला हो,
हँसाउनलाई दुई अर्थी शब्द प्रयोग गरिरहेको।
तर अलिअलि चाहिँ छ कि के हो। दुई अर्थी भन्नाले सिचुएसन हो सबै। दाजु,
होइन, हिरोइनलाई सराप त पसिना आउँदो रहेछ, आज पहिलोचोटि अनुभव गर्दैछु।
हाम्रो त्यस्तो दुई अर्थ लाग्ने शब्दहरू त्यस्तो केही
अब अहिले यही भनेर फ्याट्टै भन्न सक्ने अवस्था छैन।
बिर्सिसक्यो क्या मेन चाहिँ नि।
केही कुरा अब एक वर्ष भयो फिल्म सुटिङ भएको होइन, अब एक वर्षमा त धेरै कुराहरू अब कता कता के उतार चढाव भइसके, केही कुराहरू हुनसक्छ, दुई अर्थ लाग्ने पनि त्यही गरी
नयाँ रहेछ फ्यालेछन् भन्ने कुराहरू अलिअलि
अब अन्त्यमा दर्शकहरूलाई झमक बहादुरको एउटा डायलग सबै,
देऊ।
अनि हजुर दिन्न, मैले दिएको त
अब हिरोइनको एउटा सिङ्गल
हिरोइनको सिङ्गल अनि हाम्रो जान्छ।
होइन, मेरो त सिङ्गलै कुनै डाइलगै छैन कि, खासमा झगडा गरेको मात्रै सिन छ। अब
झगडा गर्नु न, उहाँ एकजनालाई झगडा त रमाइलो हुन्छ।
उहाँले गरे
गरौँ,
झगडा सिपालु
गर न झगडा गर, झगडा गर्न तिमीलाई कसले सक्छ?
तपाईँलाई के चाहियो भन्नु न मलाई,
तँलाई के चाहियो?
अलिक अलिक रिसाएर भन्नु त।
यहाँभन्दा कति रिसाउनु हो,
टाउको तालिसक्यो,
त्यहाँको ताइसो रिसाएर। ए गरी, तँलाई के चाहियो?
भगवान्, मलाई
ल मै भनिदिन्छु, मै ओके फाइन
अरे गोडी ल
गरेर होइन, तँलाई के चाहियो?
नाम चाहियो मलाई, नाम, यो समाजमा इज्जत चाहियो, यति हो मेरो। यस्तो यस्तो छ। म त ऊ भएको बेला कस्तो छ भने मिन सरसँगको कम्युनिकेसन छ क्या, दुईजनामा रिसा रिसा गरेर आउँदाखेरि चाहिँ पुरा टोटल्ली फायर भएर आउँछ कि। नहेर्नु के छन्
ठिक छ, केही छैन।
साइलेन्स गर्नु पर्ने।
ओके, जस्तो अब अन्त्यमा छौँ हामी, तपाईँहरूलाई अनलाइन टिभी नेपालमा हेरेर बस्नुहुने दर्शकलाई तपाईँहरूको तर्फबाट के छ? यहाँ फोन बजिरहेछ होइन?
अनलाइन टिभी नेपाल एकदमै पहिल्यैदेखिको चिरपरिचित होइन, हाम्रो त एकदमै गहिरो दोस्ती पनि छ भन्दा नि हुन्छ होइन। अनलाइन टिभी नेपालसँग, हजुरसँग होइन नि, फेरि
ओके फाइन, यहाँसँग हुनु भनेको मसँग हुने हो।
रिसाउने मान्छेहरू पनि हुन सक्छन्। त्यही भएर यो झमकबहादुर स्पेसल जुन इन्टरभ्यू हजुरहरूसँग यो अनलाइन टिभीसँग हामीले दिन पायौँ, प्रस्तुत गर्न पायौँ होइन, कमेडी गर्न पायौँ, एकछिन रमाउन पायौँ, एकदमै खुसी छौँ।
यो पनि यसरी निहुरी परेर भन्नुपर्दो रहेछ त।
तपाईँहरूको मायाको लागि एकदमै मनैदेखि धन्यवाद होइन। अनि आगामी दिनमा पनि सपोर्टको एकदम आशा राख्दछौँ र हामी पनि हजुरहरूलाई सपोर्ट गर्न पाऊँ, सेवा गर्ने मौका दिनु होला भन्दै हाम्रो कति शब्द, ए मेरो कति शब्द हो टुङ्ग्याउँछु।
हामी पनि सब
मेरो 108 शब्द हो।
धन्यवाद।
त्यही हो, श्रावणको 18 गते आउँदैछ हाम्रो झमक बहादुर मुभी लिएर आउँदैछौँ हलहरूमा, नेपालभरि नै प्रदर्शनमा आइरहेको छ। हेरिदिनुहोस्, माया गरिदिनुहोस्, अनि सबैभन्दा बढी चाहिँ मलाई माया गर्नु
माया पाउने त उसैले हो नि हुन त खास।
होइन, सबै हाम्रो टिमलाई एकदम धेरै माया गरिदिनुहोस्। तपाईँहरूको मायाको हामीलाई एकदम धेरै खाँचो छ। तपाईँहरूले माया गरिदिनु भएन भने भोलिको दिनमा हामी अगाडि बढ्न अवश्य गाह्रो पर्छ हामीलाई। त्यही भएर श्रावण 18 गते कमी कमजोरी भयो भने त अवश्य त्यो चाहिँ एकदम धेरै यस्तो भयो उस्तो भयो यस्तो भएन यस्तो हुनुपर्थ्यो भनेर कमेन्ट गरिदिनु होला।
कमी कमजोरीहरू पनि हुन्छ नि त।
तपाईँहरूको कमेन्टको हामी प्रतीक्षामा छौँ भन्दै यहाँ यतापट्टि
माइक यता हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण त उहाँको छ माइक होइन, म हस्तान्तरण भएन, बुम मात्रै म तिर्सिरहेको छ। अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अब के भन्न चाहन्छु भने विशेष त अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। स्पेसल अब सुरक्षाजी, हाम्रो क्यामेरा पर्सन, हाम्रो भाइ
उहाँलाई
उहाँ भएपछि त्यत्तिकै सुरक्षा भयो नि।
अनि लाई पनि धेरै धेरै धन्यवाद। अब के छ भने अब यही हो, अब चाहिँ साउनको 18 गते झमकबहादुर अल नेपाल रिलिज हुँदैछ होइन। अब हामीले भन्ने अब यति बेर त के नै हो र, अब चाहिँ फिल्म राम्रो बनेको छ होइन, कमेडी मुभी हो। अब हामीले त्यही अनुसारले मेहनत गरेका छौँ। अब नेपालको अल नेपाल सबै नेपालको सबै हलहरूमा लाग्दैछ। अब आफ्नो हल नजिक पर्ने दर्शकहरूले आफ्नो आफ्नो हलमा आएर झमकबहादुरलाई हेरिदिनु होला, माया गरिदिनु होला। अब मेरो त स्पेसल मेरो त पहिलो फिल्म हो होइन, त्यो कारणले पनि यहाँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। र त्यही अब र अनि आगामी दिनमा राजुले भने जस्तै अब हजुरहरूले फेरि फेरि पनि अब साथ र सहयोग दिनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु।
त्यही हो, समग्रमा त्यही हो।
Okay, thank you so much चलचित्र हजुर।
हामी पनि दिन्छौँ साथ।
ओके, यो साथ सहयोग सधैँको लागि रहिरहोस् र मेरो तर्फबाट पनि रहनेछ। सो चलचित्रको सफलताको शुभकामना, सुपरहिट होस् चलचित्र, सम्पूर्ण टिमलाई नै शुभकामना दिन चाहन्छु।
Thank you so much हजुरहरूलाई पनि यहाँ आएर यति यति धेरै शब्द हाम्रो होइन दर्शक महानुभावसम्म पुगाइदिन
उसले त 1516वटा शब्द बोल्यो होला होइन, एउटा क्वेसन सोध्यो भने उसले चाहिँ एउटै एन्सर चाहिँ 230वटा शब्दको चाहिँ उसले एन्सर दिने हो होइन।
धेरै लामो भयो के।
सबभन्दा कम मैले बोलेँ होला होइन।
होइन, म त दिने हो खासमा के, यसमा अनलाइनमा त दिइराख्ने हो।
Okay fine, thank you so much समयको लागि अनि सुपरहिट होस् शुभकामना फेरि पनि। हस्, thank you.